नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका स्थानीय सरकारका रूपमा आए पश्चात स्थानीय विवाद निरूपण गर्नको लागि न्यायिक समितिले गर्ने गर्दछ। न्यायिक समितिले गर्ने कतिपय न्याय निरूपणका कुराहरू ओडाबाटै गर्न सक्ने भएकाले कतिपय कुराहरू ओडा स्तरबाट हुने गरेका छन्। न्यायिक समितिले गरेका निर्णयहरू कार्यान्वयनको अवस्था अनि मेलमिलाप केन्द्रबाट भएका कामहरू कसरी अगाडि बढेका छन्, त्यसलाई सफल बनाउन के गर्नुपर्छ अनि अहिलेसम्म भएका मेलमिलाप तथा न्यायिक समितिले गरेका कामहरूको प्रभावकारिताका विषयमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले मिलापत्र तथा निर्णय कार्यान्वयनलाई थप प्रभावकारी बनाउन वडा स्तरीय जनप्रतिनिधिहरू लक्षित अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कानून तथा मानव अधिकार विभागको आयोजनामा स्थानीय स्तरमा हुने गरेका समस्यालाई समाधान गर्नका लागि र न्यायलाई अझै प्रभावकारी रूपमा कार्यान्वयन गर्न अभिमुखीकरण कार्यक्रम गरिएको हो। अभिमुखीकरण कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले गतिशील समाजमा सामान्य द्वन्द्व हुनु स्वाभाविक भएको तर सो द्वन्द्वलाई ठूलो रूपमा फैलिन नदिनु तथा मिलापत्र मार्फत अन्त्य गर्नु महत्त्वपूर्ण भएको कार्यपत्र मार्फत जानकारी दिनुभएको थियो। न्यायिक समिति मार्फत भएका फैसला कार्यान्वयनसँग त्यसलाई अभिलेख गर्ने, कार्यान्वयनको पूर्व तयारी गर्ने, तालिका बनाउने, समन्वय गर्ने, सहजीकरण गर्नुपर्नेसँग सहजीकरण गर्ने लगायतका कामहरू गर्ने जिम्मेवारी कर्मचारीहरूको रहेको बताउनुहुँदै प्रमुख प्रशासकीय अधिकृत परियारले विवाद गतिशील विशेषता भएकाले विवादलाई निश्चित बिन्दुभन्दा माथि उठ्न नदिनका लागि काम गर्नुपर्ने बताउनुभयो।
कुराहरू तपाईँ हामी बिच फरक फरक अवस्था हुनसक्छ। कसैले 6लाई 9 देख्छ, 9लाई 6 देख्छ। किन भन्दा त्यो पर्सेप्सन फरक पर्छ। जब पर्सेप्सन फरक पर्छ अनि त्यसपछि द्वन्द्व, कन्फ्लिक्ट सुरु हुन्छ। सुरुवातमा विचार मत भिन्नता हुन्छ। मत भिन्नता भइसकेपछि के हुन्छ भने त्यसलाई उग्र रूप लियो भने अनि द्वन्द्व बढ्दै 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 गएर हिंसात्मक द्वन्द्व समेत हुनसक्छ। भनेपछि गतिशील समाजमा द्वन्द्व स्वाभाविक हो। भनेको तपाईँ र म बिच पनि मत भिन्नता हुनसक्छ। त्यस कारणले त्यहाँबाट सिर्जित द्वन्द्व चाहिँ अनि अब हामी कहाँ आइपुग्छ। किन आइपुग्छ? हामी वडाका रिप्रेजेन्टेटिभ हौँ, कर्मचारी हौँ। हामी एउटा त्यो सोसल क्लासमा चाहिँ अब यो मिलाउनुपर्छ भनेर हामीलाई उहाँहरूले नै चुनेर पठाउनु भएको हो। तपाईँहरूले हाम्रो समस्या मिलाइदिनुहोस् भनेर हामीहरूलाई, तपाईँहरूलाई जनप्रतिनिधिहरूलाई चाहिँ चुनेर पठाउनु भएको। किन भन्दा हाम्रो समस्याहरू छन्, ती समस्याहरूलाई तपाईँहरूले समाधान गरिदिनुपर्छ। युनिटी अफ कमान्ड, आदेशको एकात्मकता हुनुपर्छ, जसले गर्दा हामी सबै मान्न सकौँ, मिलेर बस्न सकौँ समाजमा भन्ने हिसाबले हजुरहरूकोमा आउनुहुन्छ। जस भन्नाले द्वन्द्व चाहिँ रहेछ, द्वन्द्वको उपायहरू पनि छन्, त्यो स्वाभाविक छन् भन्ने कुराहरूमा चाहिँ गएँ।
काठमाडौँ महानगरपालिकाका प्रशासन विभागका प्रमुख दीपक अधिकारीले सम्पादित कामको अभिलेख प्रणाली विकास गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। अधिकारलाई ओडासम्म पुर्याउन काठमाडौँ महानगरपालिकाले ओडा सचिवलाई दर्ता अधिकारी तोकेर ओडामै विवाद दर्ता गर्ने र मेलमिलापका माध्यमबाट निरूपण गर्ने कानुनी व्यवस्था गरेको प्रशासन विभाग प्रमुख अधिकारीको भनाइ छ। ओडा ओडाबाटै विवाद निरूपण गर्ने काठमाडौँ महानगरपालिकाको कानुनलाई देशभरका कतिपय स्थानीय तहहरूले समेत अनुसरण गरिरहेकाले महानगरको विवाद निरूपण तथा मिलापत्र उदाहरणीय भएको प्रशासन विभाग प्रमुख अधिकारीले बताउनुभयो।
2074 सालको चुनाव भयो, पछिल्लो दोस्रो कार्यकालको चुनाव भएको छ। धेरै जनप्रतिनिधिज्यूहरू दोस्रो पटक आइदिनु भएको छ। त्यो हाम्रो लागि एसेट हो, अनुभवले खारिनु भएको छ। त्यो हामीले अहिलेसम्म लेसन लर्नबाट पाठ सिकेको विषयहरू धेरै छन्। धेरै कानुनहरू बनायौँ, अरू निकायहरूले अरू स्थानीय तहहरूले हाम्रो कानुनको चाहिँ कपी गरेर साना साना नगरपालिकाहरूमा वास्तवमा धेरै त्यो व्यवस्थापन चाहिँ सहजता हुँदो रहेछ। हामी अलिक लेन्थी अर्गनाइजेसन भएको हुनाले हामीलाई यो जटिल छ। अघि मैले भने अध्यक्षज्यूहरूको हामी परिपत्र पनि गर्दैछौँ। अध्यक्षज्यूहरूले आफूले गर्नुपर्ने काम के हो, कतिपय कामहरू अध्यक्षज्यूले नै गर्नुपर्ने भनेर छुट्याइएको छ। त्यो काम चाहिँ प्रत्यायोजितै गर्न पाउनुहुन्न। ती बाहेक त्यो दफा 11मा लेखिएका कामहरू चाहिँ वडा सदस्यहरूलाई पहिला कार्य विभाजन गर्ने, दिन दिनको कार्य रेकर्ड राखेर हजुरहरूले वडाको सचिवलाई चाहिँ त्यो काम लगाउने, त्यसको प्रमाणित गरेको आधारमा भुक्तानीको लागि सिफारिस गर्नुपर्ने भनेर हामीले कानुनलाई चाहिँ कसरी कार्यान्वयन गर्दा भोलि मलेपको विभागले पनि यसलाई चाहिँ नियमित गरिदिन सक्छ भन्ने हिसाबले धेरै सोच विचार गरेर बसन्त सर हामीले चाहिँ विशेष गरी बसन्त सरकै फिडब्याक हो यो प्राय सबै त्यसरी बनाएका छौँ। यसलाई हामी परिपत्र पनि गर्छौँ।
काठमाडौँ महानगरपालिका कानुन तथा मानव अधिकार विभागका प्रमुख बसन्त आचार्यले विवाद समाधानका प्रणाली तथा उपायहरू, स्थानीय विवाद समाधान कसरी गर्ने, मिलापत्र तथा निर्णय कार्यान्वयन के हो, कार्यान्वयन बिनाको न्याय सम्पादन कस्तो हुन्छ, कार्यान्वयन सम्बन्धी कानुनी व्यवस्था, न्यायिक निर्णय कार्यान्वयनको विकल्प, मिलापत्र र निर्णय कार्यान्वयनलाई अझै कसरी प्रभावकारी बनाउने, वडा स्तरीय विवादका प्रकृति, मेलमिलापको प्रक्रिया लगायतका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
अब नगइसकेपछि के हुन्छ त्यहाँ भन्दा हार्ने पक्ष चाहिँ फेरि अर्को तहमा जाने सम्भावना प्रबल हुन्छ र इगोको रूपमा लिइसकेको हुन्छ। अब मैले हारेँ भनेपछि म जति खर्च गरेर पनि म अर्को तहमा गएर जित्ने प्रयास गर्छु भन्ने हुन्छ र यसमा धेरै विकृतिहरू पनि आइरहेको छ। अब भन्दा भन्दा के भन्छ भने अदालतै किनिदिने, न्याय नै किनिदिने, बिचौलियाहरूको प्रयोग गर्ने, न्याय महँगो छ, पैसा भयो भने न्याय आउँछ, यस्ता यस्ता कुरा हामी सुन्छौँ नि। यो सबै यो हारजितको कारणले भयो। यदि मिलापत्र हामी गर्न सक्थ्यौँ भने यस्ता कुराहरू केही पनि आउँदैन थियो। त्यही भएर कहिलेकाहीँ त बेन्च सपिङ भन्ने छ, नेपालमा मात्र होइन विश्वभरि अङ्ग्रेजीमै बनाएको छ यो शब्द बेन्च सपिङ। यसलाई हेर्नुहोस् त, बेन्च इजरासै किनिदिने, दुई पक्ष सहमत नभए त मिलापत्र हुँदैन, अनि दुई पक्ष सहमत भएर मिलापत्र गर्ने अनि कार्यान्वयन हामीले गरिदिनुपर्छ, आफै गरिहाल्छन् नि भन्न सकिन्छ। तर के हुन्छ भने सबै मिलापत्र पनि कार्यान्वयन हुँदो रहेछ। पक्षहरूले अलिकति अलिक बाठो पक्षले के गरिदिन्छ भने ठिक छ ठिक छ भनिदिने, ओके भनिदिने, कागजमा सही गरिदिने, फिल्डमा नगरिदिने।
अभिमुखीकरण कार्यक्रममा वडा स्तरमा हुने गरेका न्यायिक कार्यमा संलग्न रहनुभएका जनप्रतिनिधिहरू तथा संयोजकहरूले वडामा आएका विवाद, मिलापत्रको अवस्था, वडाका समस्या र समाधानका कठिनाई, घर बहाल किचलो, जग्गा अतिक्रमण, सडक खोल्ने विषयका विवाद, पारिवारिक विवाद, वडामा आउने विवाद मध्ये धेरै संख्यामा आउने गरेको धारणा राख्नु भएको थियो।
65 वर्षको बुवा र 60 वर्षको आमाको बिचको केस थियो, घर छोड्ने अर्थात् बुवालाई घरबाट निकाल्नु पर्ने, आमा छुट्टै बस्नुपर्ने केस थियो। अब बुढेसकालमा आएर श्रीमान श्रीमतीलाई कसरी वादी प्रतिवादी बनाउने भनेर हामीले 3टा सिट बसेर उहाँहरूलाई मिलाएको थियौँ। त्यो चाहिँ उहाँहरू मिलिसक्नुभयो, अहिले सँगै बस्नु भएको छ। अनि अर्को केस छ छोरा एडिक्ट, अनि अब आमा बुवा अलिकति उमेर पनि ज्येष्ठ नागरिक भइसक्नु भएको, अब एडिक्ट छोरालाई चाहिँ बुवाले हेर्नु भएन भनेर आमाले चाहिँ बुवासँग सम्पत्ति मागेर छुट्टै बस्ने निर्णय गर्नुभएको थियो। त्यसमा पनि हामीले चाहिँ वादी प्रतिवादी नउठाइकन प्रब्लम सल्भ गऱ्यौँ, अहिले ह्याप्पी फ्यामिली भइरहेछ त्यहाँ पनि। अनि सर अर्को अब मैले एउटा के सोध्न चाहेँ भने निर्णय कार्यान्वयन भइसकेको केस, त्यही केस निर्णय कार्यान्वयन भइसक्यो तर पनि फेरि कुनै कारणवश त्यो केस फेरि चाहिँ दर्ता गर्न आयो भने यो केस यो चाहिँ परिवेशमा के गर्न सकिन्छ?
हामी यसरी यो वडाबाट पनि विवादहरू निरूपण हुन्छ अरे भनेर हामीले सुनेका छौँ, अथवा त्यहाँ वडामा पनि नसकेको केसहरू चाहिँ महानगरपालिकामा जान्छ अनि हामीले चाहिँ न्याय पाउँछौँ भनेर सर्वसाधारणमा अब भर्खर भर्खरै यो कुराहरू चाहिँ अब थाहा पाएर आउन थाल्नुभएको अवस्था छ। अनि त्यहाँ आउँदाखेरि चाहिँ अब पेपर पुगेको नपुगेको अथवा केही मे I help you भन्ने एउटा सानो डेस्क राखेर यो पेपर पुगेको छ भनेर एउटा सम्बन्धित जस्तो कानुन विभागको प्रमुख बसन्त सर हुनुहुन्छ, अब त्यो केस चाहिँ अब हामीले सकेसम्म मेलमिलापबाटै नै यसैलाई हामीले यहीँ नै उ गरौँ, दर्तै नगरौँ भनेर अब त्यस्तो ट्रेन गर्नको लागि चाहिँ त्यो पढेर अब जानेर बुझेर चाहिँ अब यसलाई चाहिँ एकचोटि मेलमिलापमा पठाउँ, यो मेलमिलापमै सम्भव भएसम्म त अब यसलाई अगाडि बढाउनै परेन, लम्ब्याउनै परेन, त्यहीँबाट नै सिद्ध्याउँ भन्दाखेरि यसलाई नीति जाँदाखेरि चाहिँ हामीले कहाँबाट सुरु गर्ने र यो कसरी सुरु गर्ने भनेर।
तर एउटा व्यक्तिले कतिजनासँग पैसा लिएको हुन्छ, अब त्यो मान्छेलाई कतिवटा कागज गरेर पठाउने, कोही आउँछ मेरो यति लिएको छ, सुनै राखेर दिएको छ भने मैले दुईवटा त्यो व्यक्तिसँग त गराएँ, लेनदेनको गराएँ। एउटा व्यक्तिलाई चैत 20 गतेसम्म म तिर्छु भनेको छ, अनि त्यो व्यक्तिलाई कतिवटासम्म हामीले कागज गराउने? अब ऊ आउँछ मेरो यस्तो लिएको छ, अब भन्दैछ कि मान्छेहरू आएर म उसको हात खुट्टा भाँचिदिन्छु, म पैसा लिँदिनँ भन्न थालिसक्यो। यो चाहिँ मलाई गरिदिनु होला र कतिजनासँग चाहिँ हामीले कागज गराइदिने हो उहाँसँग।
तर कतिपय वडाहरूमा चाहिँ मैले 35 दिनभित्रमा एउटा सूचना मात्रै पास गरेर पनि कार्यान्वयन गरेको पाएँ क्या मैले। त्यसले गर्दाखेरि विभिन्न वडाहरूमा फरक फरक पाएको भएर यसले अब यो हाम्रो महानगर अन्तर्गत नै परेको भएर निश्चित कुरा चाहिँ के हो त, एक्चुअल कुरा चाहिँ के हो, त्यो चाहिँ फेरि बाहिर निस्किनु पाए त राम्रो हुने थियो। र अर्को कुरा के छ भने जुन यो फाइनेन्सहरू छ नि सहकारीहरू, अब कति स्थानीय अन्तर्गत पऱ्यो त कति प्रदेश अन्तर्गत परिरहेछ होइन। अब घरपेटीहरूलाई त के छ भने प्रदेश अन्तर्गत कुन हो, सङ्घीय अन्तर्गत कुन हो, स्थानीय अन्तर्गत कुन हो भन्ने मतलबै भएन उनीहरूलाई त। उनीहरूले त जस्ट अब रेन्टमा दियो, रेन्ट लियो, बस्यो, त्यति हो। तर यसले गर्दाखेरि चाहिँ यो खाली गर्नमा चाहिँ हामीलाई एकदम कठिनाइ भइरहेको छ नि त। जस्तै अब अस्ति एउटा केस हजुरलाई नै थाहा छँदैछ, त्यो प्रदेश अन्तर्गत परेको भएर धेरै नै हामीले धाउनु पऱ्यो, धेरै नै दुःख पाउनु पऱ्यो। यहाँसम्म कि मैले आफै सम्पर्क गरेँ उहाँहरूसँग।
हामी कहाँमा दुईवटा घरहरू, हाम्रो वडावासीका घरहरू एउटा सहकारीमा राखिएको रहेछ। त्यो सहकारी अलि टापठोको झोलामा मात्रै छ कि कहाँ छ, अलि अस्ति हामी महानगरमा पनि गएका थियौँ। अब त्यो घर धितो राखेर उहाँहरूले लोन लिनुभएको रहेछ 2068 सालमा। अब हामी अस्ति त्यहाँ हाम्रो सहकारी विभागमा गयौँ, त्यो सहकारी त प्रदेशमा दर्ता भएको छ भन्ने सुनिएको छ। अब यसलाई यो कानुनी वास्तवमा अहिले सिरियसली रूपमा भोलि कानुन बन्ने कुराहरू भएकोले अब यसलाई यस्ता खालका विषयहरूमा अब सहकारीमा अथवा अदालत गएर त्यो अस्ति त्यहाँ त कानुनी उसमा चाहिँ हामीले हाम्रो सहकारी विभागको अध्यक्ष के अरे हाम्रो कर्मचारी उसँग चाहिँ सोध्यौँ। अब त्यो धरौटी राखेर उहाँले पैसा तिर्छु भन्नुहुन्छ, अब सहकारी नै छैन कहाँ तिर्ने हो होइन, त्यो समस्या पनि छ। यसमा पनि फुकाउनको लागि हामीले महानगरबाट एउटा कानुनी अडचन फुकाउलाई कसरी गर्न सकिन्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
35 दिने सूचना राखेर जुन कोठा खाली गर्छौँ नि, त्यसपछि सामान चाहिँ 6 महिनापछि निलामी गर्ने भन्ने कुरा छ, तर अहिलेसम्म त्यो व्यवहारिकमा आएको चाहिँ छैन। त्यो चाहिँ हामीले नै 35 दिनमै नै स्थानीयको रोबरमा राखेर चाहिँ निलामी गर्न मिल्छ कि मिल्दैन, त्यो एउटा प्रश्न। अनि अर्को चाहिँ तपाईँको जति पनि हामीले कार्यान्वयन गर्न चाहन्छौँ नि, त्योभन्दा आउँदा जिल्ला अदालतबाट फेरि स्टे अर्डर आउँछ कि हामीले काम गर्न जाँदाखेरि, त्यो गर्दा हाम्रो कार्यान्वयन गर्ने कि नगर्ने, अब जिल्ला अदालतको मान्नु परिहाल्छ, त्यो के गर्ने होला, हामीले कार्यान्वयन गर्न जानै सक्दैनौँ कि। मेन समस्या त्यो भएको छ, त्यसलाई चाहिँ कसरी चाहिँ उ गर्ने।
काठमाडौँ महानगरपालिकाले ओडामा हुने विवादहरूलाई ओडाबाटै समाधान गर्दा छिटो र छरितो हुने भएकाले नागरिकलाई सहज बनाउने उद्देश्यले 32वटै ओडामा विवाद निरूपणका लागि ओडा महिला सञ्जाल गठन गरेको छ। सोही अनुरूप ओडाभित्र हुने विवाद निरूपण अझै प्रभावकारी, छिटो छरितो बनाउनका लागि महानगरपालिका कानुन तथा मानव अधिकार विभागले विभिन्न अभिमुखीकरण कार्यक्रम आयोजना गर्दै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वडा स्तरमा हुने गरेका समस्या समाधान वडा स्तरबाटै गर्नका लागि मेलमिलाप केन्द्रका माध्यमबाट आम वडावासीहरूलाई न्यायको पहुँच वडा स्तरमै दिने प्रयास गरिएको छ। न्यायिक समितिले गरेका कतिपय निर्णयहरू कार्यान्वयनको अवस्था र त्यसको प्रभावकारिताका लागि पनि वडा स्तरमै महानगरपालिकाले अधिकार दिएको छ र सोही अनुरूप धेरै समस्याहरू वडाबाटै समाधान हुने गरेका छन्। न्यायिक समितिसम्म आइपुग्नुपर्ने अवस्था शून्य पार्ने अभियान महानगरपालिका रहेको छ। आजको कार्यक्रममा हामीले यिनी र यस्ता प्रसङ्गहरू राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।